सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। आज बुधबार पालो खेलकुद इन्द्रेणीको कार्यक्रमको नयाँ अंक लिएर सहकर्मी प्रकाश पाठक र म लक्ष्मी जेसी उपस्थित भएका छौं। कार्यक्रममा हामी साताभरका राष्ट्रिय तथा विश्व खेलकुदका मुख्य मुख्य समाचार प्रस्तुत गर्ने गर्छौं र एउटा समय सान्दर्भिक विषयको सामग्री पनि समावेश गर्छौं।
पोखरामा हिजोबाट दोस्रो संस्करणको सभामुख कप महिला भलिबल प्रतियोगिता सुरु भएको छ। 3 विभागीय र 7 प्रदेशसहित 10 टोली सहभागी प्रतियोगिताको सम्बन्धमा हामीले पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिका अध्यक्ष सम्पन्न श्रेष्ठसँग कुराकानी गरेका छौँ। सोही कुराकानीलाई कार्यक्रमको पहिलो खण्डमा राख्न चाहन्छौँ।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
लिकम नकआउटका आधारमा प्रतियोगिता गर्दै हुनुहुन्छ, कति टोलीको सहभागिता छ?
10 टिमको सहभागिता छ, 3 विभागीय 7 प्रदेश टिम छ हजुर।
जस्तो अब भलिबललाई सरकारले राष्ट्रिय खेल भनेर घोषणा गरे पनि त्यही अनुसारको पूर्वाधारहरू नभइरहेको समयमा पोखरामा चाहिँ कसरी सञ्चालन गरिराख्नु भएको छ त?
त्यसले अब भलिबललाई राष्ट्रिय टिम घोषणा गरेको छ, यो त एकदमै सही छ होइन। तपाईँको हाम्रो भौगोलिक हिसाबले हेर्ने हो भने, भौगोलिक दृष्टिकोणले हेर्दाखेरि तपाईँको प्रत्येक बारीको पाटो पाटोमा खेल्नु मिल्ने, आँगनमा खेल्नु मिल्ने, सानसानो ठाउँमा पनि खेल्न मिल्ने, यो हिसाबले भलिबललाई राष्ट्रिय गेम घोषणा गरेर त्यो धेरै नै राम्रो। र अहिले अरूको लेभलमा हेर्दा, अरू गेमको लेभलमा हेर्दा राज्यले लगानी गरेको भलिबलमा चाहिँ अत्यन्तै जति हुनुपर्ने त्यो त नभएको होला, तर केही मात्रामा चाहिँ भलिबललाई लगानी एकदमै राम्रै भइरहेको छ।
अब अझै पनि हामी भौतिक पूर्वाधारकै अभावमा प्रतियोगिता प्रशिक्षण गर्नको लागि चाहिँ एउटा ठाउँ छैन होइन। अब यसलाई
भौतिक पूर्वाधारको विषयमा त अब तपाईँको राज्यको खेलकुदलाई अब जुन तपाईँलाई लगानी गर्नेछ त्यो लगानीको हिसाबमा हेर्ने हो भने त केही केही मात्रामा अपुग चाहिँ हो, नपुग चाहिँ हो, तर धेरै थोरै चाहिँ केही चाहिँ भौतिक पूर्वाधार अहिलेको अवस्थामा चाहिँ विकास भएको जस्तो मलाई लाग्छ।
प्रतियोगिताको लागि चाहिँ खेलाडी सेलेक्सन चाहिँ कसरी गर्नुभयो तपाईँहरूले?
यो प्रतियोगिताको सिलेक्सन चाहिँ हामीले हाम्रो प्रदेशको सिलेक्सन विभिन्न जिल्लालाई हामीले पत्र काटेर हामीले फोनबाटै यस्तो यस्तो प्रतियोगिताहरू हुँदैछ, खेलाडी धेरैभन्दा धेरै मात्रामा सहभागिता गराइदिनु होला भनेर हामीले प्रत्येक जिल्लाहरूलाई तपाईँको अनुरोध गऱ्यौँ र प्रत्येक जिल्लाहरूबाट खेलाडीहरूको राम्रै उपस्थिति मनाङ, मुस्ताङदेखि तपाईँको बागलुङ, म्याग्दी जति पनि हाम्रो 11वटा जिल्लाबाट प्रायः जिल्लाहरूबाट खेलाडी सहभागिता हुनुहुन्थ्यो। अनि हाम्रो प्रशिक्षकहरूले, ज्युरीहरूले छनौट गरेर टिम बनाएको छौँ। अरूको पनि त्यस्तै आफ्नो आफ्नो क्षेत्रबाट, आफ्नो प्रदेशबाट त्यसरी नै गर्नुभयो होला।
जस्तो गण्डकी प्रदेशबाट मन्जु सिपोरा अनि अरुणा जस्ता खेलाडीहरू उत्पादन भइसकेका छन्, जसले चाहिँ राष्ट्रिय टोलीको प्रतिनिधित्व गरिसकेका छन्, कप्तानी सम्हालिसकेका छन्।
हजुर हजुर
अब नयाँ खेलाडी उत्पादन गर्नको लागि चाहिँ के गरिराख्नु भएको छ?
हजुर। नयाँ खेलाडी उत्पादन गर्नको लागि हामीले अहिले नयाँ चाहिँ हामीले के गरिरहेको छौँ भने प्रत्येक जिल्लाहरूलाई तपाईँहरूलाई चाहिने इक्विपमेन्ट्सहरू, खेलकुद सामग्रीहरू हामी कहाँ माग्नुहोस्, प्रदेशमा माग्नुहोस्, हामीले त्यो उपलब्ध गराउँछौँ। अनि अबको अवस्था भनेको पहिलाको जसरी त्यो खेलाडी खोजेर सम्भव छैन। अबको अवस्था भनेको स्कुल लेभलबाट, ग्रासरुटबाट खेलाडी उत्पादनको लागि हामीले खेलाडी उत्पादनमा प्रत्येक स्कुलहरूलाई, अब प्रत्येक प्रदेशहरूलाई हामीले एउटा खेलकुद योजना बनाएर नै अगाडि बढिरहेको स्कुलमा खेलकुद सामग्री दिने, अब सङ्घहरूलाई पनि, भलिबल सङ्घहरूलाई पनि तपाईँहरू कस्तो त्यहाँ खेलकुद गतिविधि के भइरहेछ, भलिबलको के भइरहेछ, त्यसको निम्ति यसो कहिले काहीँ बसेर राय सल्लाह लिने, अनि स्कुलहरूमा जाने प्रशिक्षक, भोलिन्टियर प्रशिक्षकहरू चाहिन्छ भने, आवश्यकता पर्छ भने हामी कहाँ माग्नुहोस्, हामीले उपलब्ध गराउँछौँ भन्ने। अनि प्लस अहिले चाहिँ हामीले जति पनि जिल्लाहरूबाट आएको खेलाडीहरूलाई 20 दिनको बन्द परीक्षा हामीले राखेर ट्रेनिङ गराइरहेको छौँ। अब चाहिँ यो कन्टिन्यू नै तपाईँको ट्रेनिङ हुन्छ हजुरको।
केही समय अगाडि हामीले अब गण्डकी प्रदेशबाट प्रतिनिधित्व गर्ने टोलीलाई हामीले एउटा सशक्त टोलीको रूपमा हामीले देख्न सक्थ्यौँ, तर पछिल्लो समय गण्डकी प्रदेशको भलिबलको खेल स्तर अलिकति खस्किएको हो कि भनेर हामीले पाइराखेका छौँ।
हजुर,
के भन्नुहुन्छ यसमा?
गण्डकी प्रदेशको खेलाडीको हिसाबमा हेर्नुहुन्छ भने खस्केको छैन, झन् राम्रो भएको छ। अहिले प्रत्येक विभागीय टिममा हेर्नुहोस्, हाम्रो गण्डकी प्रदेशको खेलाडीहरू प्रत्येक विभागीय टिमबाट खेलिरहेका छन्। तपाईँको शशि चौधरी हेर्नुहोस्, सरस्वती चौधरी हेर्नुहोस्, सहस्रमा प्रहरी, नेपाल प्रहरीमा, सेनामा, तिनटै विभागीय टिममा खेलाडीको वर्चस्व हेर्नुहुन्छ भने हाम्रै गण्डकी प्रदेशको छ। त्यो हिसाबले खेलाडीको चाहिँ ऊ घट्या होइन, अलिकति हामी चाहिँ घटेको हाम्रो खेलाडी उत्पादनमा घट्या होइन, तर टिममा चाहिँ केही लेभलका खेलाडीहरू अहिले विभागीय टिममा गएको हुँदाखेरि त्यो हिसाबले चाहिँ अलिकति खस्केको चाहिँ देखिन्छ।
अब नयाँ खेलाडी उत्पादनमा पनि अब अझै हामीले ध्यान दिनुपर्छ होला, जस्तो अघि पनि भन्नुभयो ग्रास रुटबाट नै हामीले खेलाडी उत्पादनमा चाहिँ जोड दिनुपर्छ भनेर। अब यसलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ?
हजुर,
अब स्कुलमा हुने विद्यालय स्तरका प्रतियोगिताबाट नै खेलाडी उत्पादनमा जोड दिनुहुन्छ कि अब क्षेत्रीय खेलकुद विकास समितिले चाहिँ छुट्टै कार्ययोजना बनाएर अघि बढ्ने सोच बनाउनु भएको छ?
वास्तवमा त यो ग्रास रुट त भइहाल्यो, अब यसको योजना चाहिँ कस्तो छ भने हाम्रो अहिले हामीले सबभन्दा हाम्रो विभिन्न सङ्घहरू, यो भलिबलको मात्र नभएर विभिन्न सङ्घहरूसँग, खेलकुद सङ्घहरूसँग हामीले राय सङ्कलन गर्ने अनि कहाँ के त्रुटि छ त्यसको लागि अब जस्तै अब क्लोजिङ गेम राख्ने हो कि अब तपाईँको के हुन्छ कसो, अब हामीसँग इक्विपमेन्ट्सहरूको कमी हुन् कि हामीसँग तपाईँको भौतिक पूर्वाधारहरूको कमी हो कि अब कसरी गरेर हुन्छ। हामी यसमा चाहिँ अब सबै सेन्ट्रल क्लबसँग खेलाडीहरूलाई गरेर एउटा हाम्रो प्रदेश राजधानी पोखरामा राखेर ट्रेनिङ गराउने हो कि प्रशिक्षकको कमी भयो हो कि, यी विविध कुराहरू अहिले हामी छलफल गरिरहेका छौँ, सङ्घहरूसँग छलफल गरिरहेका छौँ र प्रत्येक प्रशिक्षकहरूलाई हामीले भन्ने गरेका छौँ आफ्नो जिम्मेवारीहरू पुरा गर्नु होला, आफ्नो दायित्व के त्यो बुझिदिनु होला। तपाईँ प्रशिक्षक भइकन तपाईँले कुन लेभलको खेलाडीहरू उत्पादन गर्न सक्नुहुन्छ, तपाईँले राष्ट्रिय खेलकुद प्रतियोगितामा हाम्रो प्रदेशबाट मेडल ल्याउनेहरूलाई हामीले विशेष पुरस्कृत गर्नेछौँ भन्ने खालकोहरू एउटा खेलाडीलाई हौसला दिने कार्यक्रमहरू सानो सानो सहयोग कहाँबाट हुन्छ कसरी हुन्छ जुटाउनेदेखि लिएर अहिले त्यो मोटामोटी हाम्रो आफ्नै किसिमको तयारी भइरहेछ। अब हामी यो अहिलेको यो तपाईँको सभामुख कप सक्दा बित्तिकै अर्को एक खालको बसाइ बसेर अब प्रदेश सरकारलाई हुन्छ या स्थानीय हाम्रो उसलाई निकायलाई हुन्छ, सहयोग सङ्कलन गरेर हुन्छ के गरेर हुन्छ, खेलाडीलाई चाहिँ क्लोज गेम राख्ने, खेलाडीका के छन् समस्याहरू त्यो पुरा गर्ने हामीले योजना बनाइरहेको छौँ।
जस्तो अब अहिले गण्डकी प्रदेशमा भएका हाम्रा खेलाडीहरू चाहिँ विभागीय टिममा गइसकेपछि अब गण्डकी प्रदेशको टिमलाई चाहिँ बलियो बनाउनको लागि चाहिँ अब कसरी अगाडि बढ्नुहुन्छ त?
मैले भनिहालेँ, अब अहिलेको यो हाम्रो जुन यो अहिले सभामुख कपको लागि विभिन्न जिल्लाहरूमा पत्रचार गरेर हामीले के भन्यौँ भने तपाईँहरूको कतिको जिल्ला खेलकुद विकास समितिको कतिको सहभागिता छ खेलकुदको उसमा, तपाईँहरूले कतिको काम गरिरहनु भएको छ अहिले देखिन्छ। म आफै स्वयं फोन गरेर तपाईँहरूले खेलाडी पठाउनु भयो भने तपाईँहरूको खेलकुद गतिविधि देखिन्छ, खेलाडी पठाउनु भएन भने तपाईँहरूको खेलकुद गतिविधि रहेनछ भन्ने कुरो बुझिन्छ। त्यसैले खेलाडीहरू हिजोका दिनमा खेलेका खेलाडीहरू, अब केही आशा लाग्दा खेलाडीहरू, हामीलाई केही राम्रो दिन सक्ने खेलाडीहरू, जस्तो खेलाडीहरू छ त्यस्तो खेलाडीहरू तपाईँहरूले यहाँ पठाउनुहोस्, यहाँ केन्द्रसम्म तपाईँहरूले ल्याइदिनुहोस्, हाम्रो प्रदेश राजधानीसम्म। तपाईँहरूको यहाँ बस्न खान उहाँहरूलाई चाहिने युनिफर्महरू, उहाँहरूलाई चाहिने आवश्यकताहरू त्यो हामीले पुरा गर्छौँ। हामीले एउटा डोनर खोजेर हुन्छ या कसैसँग स्पोन्सर मागेर हुन्छ त्यो पुरा गर्छौँ भनेर हामीले त्यो 15-20 दिन चाहिँ तपाईँको क्लोज गेम राख्यौँ भलिबलको यही तयारीको लागि होइन। अब हामीले त्यसै गरी हामीले क्रिकेटको पनि राखेका थियौँ र अनि पुरुष भलिबलको पनि राखेका थियौँ। अब निरन्तर हामी यसरी अगाडि बढ्दैछौँ। अब चाहिँ हामी जहाँसम्म लाग्छ एउटा तयारी छ। प्रदेश हाम्रो गण्डकी प्रदेश जति सोचेको थियो त्योभन्दा अझ अलिकति केही बेटर दिनलाई हामी अगाडि बढिरहेका छौँ, काम गरिरहेका छौँ।
यो दोस्रो सभामुख भलिबलको लागि चाहिँ खर्च व्यवस्थापन कसरी गर्नुभएको छ?
सभामुख यो कपको लागि राज्यले 25 लाख हामीलाई दिएको छ। यो गेम प्रतियोगिता आयोजनाको निम्ति 25 लाख पठाएको छ र अरू हामीले टोटल हिसाब मोटामोटी हिसाब गर्दा हामीले 38 लाख हाम्रो खर्च लाग्दो रहेछ। तपाईँको युनिफर्मदेखि लिएर तपाईँको भत्ताहरू, भाडा आउने जाने गाडी भाडा, अनि खाना बस्न भत्ता, अनि ट्र्याक सुट, अनि पुरस्कारहरू नगद गर्दाखेरि टोटल हामीले 38 लाखको निकालेको छौँ। र हाम्रो पोखरामा एउटा स्पोर्ट हब, एउटा स्पोर्ट सिटी भएको कारण र एउटा भलिबलको क्रेजको कारण हामीले चाहिँ के गर्ने गर्छौँ भने तपाईँको टिकटिङ सिस्टम गरिरहेको छौँ। अरू बाँकी रकम हाम्रो टिकमबाट उठ्ने आशा लिएर हामीले त्यहीबाट बचेको रकमहरूबाट खेलाडीमा लगानी गर्ने, खेलाडीलाई चाहिने आवश्यकता पर्ने सामग्रीहरू उपलब्ध गराउने भन्ने हिसाबले नै हामीले त्यहीँबाट म्यानेज गरिरहेको छौँ।
कुराकानीको अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा कान्तिपुर रेडियोलाई धेरै धेरै धन्यवाद, केही शब्द राख्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र यही आज माघ 1 गतेदेखि हाम्रो दोस्रो सभामुख कप महिला राष्ट्रिय भलिबल प्रतियोगिता सुरु भइरहेको छ। यो रेडियो सुन्नुहुने सम्पूर्ण श्रोताहरूलाई, जति पनि हाम्रो पोखराको र सुनिरहने हुनेलाई हाम्रो रङ्गसभासम्म आइदिनु हुन हार्दिक अनुरोध गर्दै धन्यवाद भन्न चाहन्छु।
पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिका अध्यक्ष सम्पन्न श्रेष्ठसँगको कुराकानीपछि कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदका साताभरका केही मुख्य हाइलाइट्स सहित उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला।
सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
ब्रेकपछि खेलकुद इन्द्रेणीमा पुनः स्वागत छ। अब पनि हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदमा साताभर भएका केही मुख्य हाइलाइट्स प्रस्तुत गर्नेछौँ। अखिल नेपाल फुटबल संघ एन्फाले आफूमाथि लागेको आरोप सहित विभिन्न 10 एजेन्डामा छलफल गर्न केन्द्रीय कार्य समितिको बैठक भोलि बस्ने भएको छ। प्रवक्ता किरण राईका अनुसार भोलिको बैठकमा पछिल्लो समय 4 जिल्ला फुटबल संघका अध्यक्षले लगाएको आरोपका विषयमा छलफल केन्द्रित रहनेछ। एन्फाको वर्तमान नेतृत्वले निर्वाचनमा आर्थिक अनियमितता गरेको आरोप लगाउँदै विभिन्न जिल्ला फुटबल संघले अडियो टेप सार्वजनिक गरेका छन्। काठमाडौँ, ललितपुर, भक्तपुर र धादिङ जिल्लाका अध्यक्षले सो प्रकरणबारे छानबिनको माग समेत गरेका छन्। कार्यसमिति बैठकमा विराटनगरमा आगामी फागुनमा आयोजना हुने साफ महिला फुटबल च्याम्पियनसिप, महिला टोलीको पुरस्कार, मोफसलमा हुने फुटबल प्रतियोगिताको वर्गीकरण लगायतका विषयमा छलफल हुने प्रवक्ता राईले बताउनुभयो। यस्तै साधारण सभा र फिफा फरवार्डको सीईओ को विषय पनि एजेन्डामा तय भएको छ। बैठकमा लामो समयदेखि थाँती रहेको वरिष्ठ उपाध्यक्ष चयनको एजेन्डाले पनि प्रवेश पाएको छ। यद्यपि त्यस विषयलाई छुट्टै एजेन्डा बनाउने या विविध अन्तर्गत छलफल गर्ने भन्ने बारे एन्फाले निर्णय गरी नसकेको राईले बताउनुभयो।
थाइल्याण्डमा जारी स्म्यास महिला T20 cricket प्रतियोगिता अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालले फराकिलो जित निकालेको छ। आयोजक थाइल्याण्डको ए टिमलाई 9 विकेटले पराजित गर्दै नेपाल समूह ए को विजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको हो। नेपालले अपराजित रहँदै 8 अङ्क जोडियो। नेपालसँगै युएले पनि सेमिफाइनलमा स्थान बनाइसकेको छ। युए 6 अङ्कमा उपविजेता बनेको छ। थाइल्याण्डले दिएको 20 रनको सामान्य लक्ष्य नेपालले 3.3 ओभरमा 1 विकेट गुमाएर लक्ष्य भेट्टाएको हो। नेरी थापा 5 र डोली भट्ट 2 रनमा not out रहे। ममता कुमारी चौधरीले 8 रन जोडिन्। यसअघि बैंकक स्थित टर्थाई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जितेर नेपालले पहिले बलिङ रोजेपछि ब्याटिङमा उत्रिएको थाइल्याण्डको ए समूह 15.4 ओभरमा 19 रनमा अल आउट भएको थियो। 5 जना ब्याट्सवुमन डकआउट भएको थाई इनिङ्समा हान्चानोक पोपलुकले not out 4 run बनाइन्। नेपालले 7 रन अतिरिक्त दिएको थियो। थाइल्याण्डलाई सस्तोमै समेट्ने क्रममा आरती बिडारीले 3, इन्दु वर्मा र सरिता मगरले 2-2 तथा कप्तान रुबिना छेत्री, सोनु खड्का र सीता राणा मगरले 1-1 विकेट हात पारे। अर्को समूहबाट थाइल्याण्ड र इन्डोनेसियाले सेमिफाइनलको यात्रा तय गरेका छन्।
झापा 11ले 10औं संस्करणको फाल्गुनन्द गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि जितेको छ। फैदीमा सोमबार सम्पन्न फाइनलमा प्रतिस्पर्धी त्रिभुवन आर्मी क्लबलाई 2-1 गोल अन्तरले हराउँदै झापा च्याम्पियन बनेको हो। झापाका तर्फबाट पूजन उपरकोटीले 2 गोल गरे। उनले 23औं र 83औं मिनटमा गोल गरे। आर्मीका तर्फबाट राजीव गुरुङले 71औं मिनटमा गोल गरे। व्यक्तिगत विधातर्फ पनि झापा 11का खेलाडीको वर्चस्व रह्यो। झापाका देवेन्द्र तामाङले प्रतियोगितामा उत्कृष्ट खेलाडी घोषित हुँदै यामाहा कम्पनीको 125 सीसी मोटरसाइकल प्राप्त गरे। झापाकै मनोज प्रधान उत्कृष्ट गोलकिपर, आर्मीका युद्ध शाही उत्कृष्ट डिफेन्स, झापाका पूजन उपरकोटी उत्कृष्ट मिडफिल्ड, झापाकै दिलेन लोकताम उत्कृष्ट फरवार्ड, झापाका प्रवेश कटुवाल उत्कृष्ट प्रशिक्षक र फेदिम स्पोर्टिङ क्लबका प्रवीण जवेगु उदयमान खेलाडीका रूपमा पुरस्कृत भए। यस्तै झापाका कर्ण लिम्बुले सर्वाधिक गोलकर्ताको उपाधि जिते। विजेता खेलाडी र टिमलाई राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष पिताम्बर तिमिल्सिना र एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले पुरस्कार, मेडल र ट्रफी प्रदान गरे। उपाधि विजेता टिमले नगद 4 लाख पुरस्कार सहित ट्रफी र उपविजेताले नगद 2 लाख सहित ट्रफी प्राप्त गर्यो। पुस 21 गते सुरु भएको प्रतियोगितामा नेपाल र भारतका 10 टिम सहभागी थिए।
काठमाडौँ शारीरिक सुगठन तथा फिटनेस क्लबले विश्व शारीरिक सुगठन च्याम्पियनसिपका स्वर्ण विजेता महेश्वर महर्जनलाई नगदसहित सम्मान गरेको छ। सांसद कृष्ण गोपाल श्रेष्ठ र काठमाडौँ जिल्ला शारीरिक सुगठन तथा फिटनेस संघका अध्यक्ष सुरेश सुवेदीले महेश्वरलाई नगद 51,000 रुपैयाँ सहित सम्मान गरेका हुन्। थाइल्याण्डको चाङमाईमा गत डिसेम्बरमा भएको 10औं विश्व शारीरिक सुगठन तथा स्पोर्ट्स फिजिक च्याम्पियनसिपको शारीरिक सुगठनतर्फ पुरुष 75 केजी तौल समूहमा महेश्वरले स्वर्ण पदक जितेका थिए।
आठौं राष्ट्रिय खेलकुदको मिति नजिकिएसँगै भौतिक पूर्वाधार निर्माणको काम तीव्र पारिएको छ। नेपालगञ्जलाई केन्द्र बनाएर प्रदेशका बाँके, बर्दिया, दाङ, कपिलवस्तु र रूपन्देहीमा पूर्वाधार निर्माण भइरहेका छन्। नेपालगञ्ज आयोजना स्थलको प्रमुख सहर भएकाले त्यहाँ स्थित महेन्द्र रंगशालालाई पहिलो प्राथमिकता दिएको छ। रंगशाला, फुटबल मैदान, आधुनिक प्याराफिट, पौडी पोखरी, सुटिङ हल, भारोत्तोलन एकाडेमी निर्माण भइरहेको छ। गत वर्षदेखि सरकारले सो काम जिम्मा दिएको थियो। मिति नजिकिँदा काम सक्ने चटारोमा खेलकुद परिषद छ। यतिबेला नेपालगञ्ज लगायत विभिन्न स्थानमा निर्माण कार्य रात दिन लागेर भइरहेका छन्। कुनै निर्माण कार्य 80% सम्म मात्रै सम्पन्न भएका छन्, कहीँ सुरु हुँदैछ, जसले फागुनसम्म सम्पन्न हुन सक्ने अवस्था छैन। समय सकिन लागे पनि काम तीव्र पारिएको छ। हतारको निर्माण कार्यले आयोजना भइहाले पनि खेलाडीले सुविधा सम्पन्न तरिकाले खेल्न पाउने अवस्था न्यून देखिएको छ। निर्माणाधीन खेलकुद मैदान अनुगमनमा पुगेका राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले निर्माण कार्य समयमै सम्पन्न नहुँदा जे जति भएको छ त्यसैमा खेल सुरु गर्नुपर्ने बाध्यता रहेको बताए। विष्ट अनुगमनको सिलसिलामा नेपालगञ्ज, दाङ लगायतका स्थानमा पुगेका थिए। अनुगमनका क्रममा निर्माणाधीन खेलकुद मैदान छिटो पूरा गर्न निर्देशन दिएका थिए। राष्ट्रिय खेलकुद मिशन पूरा गर्न 2074 सालदेखि पूर्वाधार निर्माणको काम गर्ने जिम्मा आयोजकलाई दिएको थियो। समयमा बजेट I नपुग्दा काम सुरु गर्न नसकिएको राष्ट्रिय खेलकुद परिषद प्रदेश 5 का अध्यक्ष भीम ओलीले बताए। कोहलपुरमा क्रिकेट मैदानको पिच निर्माण सम्पन्न भएको छ। नेपालगञ्जमा पौडी पोखरी निर्माणको काम अन्तिम चरणमा पुगेको छ। भैरवामा गत वर्षदेखि अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माणको काम सुरु गरिए पनि हालसम्म कुनै प्रगति नभएको ओलीले बताए।
प्रिन्स दाहालले मोरङको विराट चोकमा जारी अन्तर्राष्ट्रिय आमन्त्रण खुल्ला ब्याडमिन्टन प्रतियोगिताको पुरुष एकलतर्फको उपाधि जितेका छन्। दुवै अन्तर्राष्ट्रिय जुनियर र प्रथम राष्ट्रपति कप अन्तर्राष्ट्रिय जुनियर ब्याडमिन्टन अन्डर 15 र अन्डर 19 को ताजमा प्रिन्सले मंगलबार अर्को उपाधि थपेका हुन्। फाइनलमा उच्च वरीयताका आर्मीका प्रफुल्ल महर्जनलाई 21-13 र 21-13 को समान र सोझो सेटले पराजित गर्दै उपाधि हात पारेका हुन्। प्रिन्सले साताभित्र यो दोस्रो अन्तर्राष्ट्रिय उपाधि आफ्नो नाममा लेखाएका हुन्। उनले 5 दिन पहिला विराटनगरमा सम्पन्न राष्ट्रपति कप जुनियर अन्तर्राष्ट्रिय ब्याडमिन्टनको अन्डर 19 र अन्डर 15 दुवै विधा जितेका थिए। पुरुष एकलतर्फको सेमिफाइनलमा प्रिन्सले रुकेश महर्जनलाई र प्रफुल्लले नेपाल एपीएफ क्लबका सुनिल जोशीलाई पराजित गर्दै उपाधि होडमा पुगेका थिए। दुर्गादेवी दुलाल सुन्दर हरैचा स्पोर्ट्स ग्रामको आयोजनामा भएको प्रतियोगिताको मिक्स युगलतर्फ सेनाका रत्नजित तामाङ र अनुमाया राईको जोडी विजयी भएको छ। रत्न र अनुको जोडीले फाइनलमा एपीएफका दिपेश धामी र पूजा श्रेष्ठको जोडीलाई निर्णायक खेलमा 21-19, 20-22 र 21-16 स्तब्ध पार्दै उपाधि आफ्नो पक्षमा पारे। दिपेश र पूजाको जोडीले एपीएफकै गौतम कठायत र सुनैना मुखियालाई पराजित गरेका थिए। भेटरान युगलतर्फ पुष्पलाल स्मृति ब्याडमिन्टनका विजेता धनकुटाका किरण प्रधान र योगेश्वर श्रेष्ठको जोडीले बिर्ता ब्याडमिन्टन क्लबका सञ्जय भक्तराज र केबी गुरुङको जोडीलाई 21-18 र 21-17ले पराजित गर्दै उपाधि हात पारे।
मिरमिरी युवा क्लबको आयोजनामा भएको खुला पुरुष भलिबल प्रतियोगिताको उपाधि मढी मुकुन्द भलिबल क्लबले हात पारेको छ। मंगलबार बुटोल उपमहानगरपालिका 13 बेलबासको बदेल पोखरीमा भएको प्रतिस्पर्धात्मक फाइनलमा जितेश्वर आमा समूहलाई 3-1 को सेटमा पराजित गर्दै मढी मुकुन्दले उपाधि हात पारेको हो। जितेश्वरी आमा समूहले पहिलो सेट 25-16ले जित्दै अग्रता लिएको थियो। दोस्रो सेटबाट पनि मढी मुकुन्द भलिबल क्लब लयमा फर्कियो। दोस्रो, तेस्रो र चौथो सेट 25-22, 25-18, 25-18 सेटले जित्दै मढी मुकुन्दले उपाधि जित्न सफल भएको हो। उपाधि सहित 1,01,000 कप मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। उपविजेतामा चित्त बुझाएको जितेश्वरीले 60,100 रुपियाँ प्राप्त गर्यो। प्रतियोगितामा कालीगण्डकी गाउँपालिका गुल्मी तेस्रो भएको छ। ब्रेभ गोर्खा क्लब बुटोललाई 3-0 को सोझो सेटमा पराजित गर्दै कालीगण्डकी तेस्रो भएको हो। कालीगण्डकीले 30,100 रुपियाँ प्राप्त गर्यो।
अब केही अन्तर्राष्ट्रिय खेलकुद प्रसंग। भारतीय फुटबल टोलीका मुख्य प्रशिक्षक स्टेफन कोन्स्टेन्टाइनले पदबाट राजीनामा दिएका छन्। युएईमा जारी एएफसी एसियन कप फुटबलमा भारत समूह चरणबाटै बाहिरिएपछि उनले जिम्मेवारीबाट राजीनामा दिने घोषणा गरेका हुन्। बहराइनसँग बराबरीको नतिजाले पनि दोस्रो चरणमा पुग्ने समीकरणमा रहेको भारत इन्जुरी समयमा गोल खाँदै प्रतियोगिताबाट बाहिरिएको थियो। स्टेफनको राजीनामा भारतीय फुटबल महासंघमा नपुगे पनि उनको घोषणा लगत्तै महासंघले सहयोगका लागि धन्यवाद ज्ञापन गरेको छ। पहिलो खेलमा थाइल्याण्डलाई हराएको भारतले त्यसपछिका दुवै खेलमा हार बेहोर्दै तालिकाको पुच्छरमा रहेर एसियन कपको यात्रा टुङ्गिआएको थियो।
Defending champion Australia Asian cup फुटबलको नकआउट चरणमा प्रवेश गरेको छ। सुरुवाती खेल गुमाए पनि त्यसपछिका दुवै खेलमा जित हात पार्दै अस्ट्रेलियाले अघिल्लो चरणमा स्थान बनाएको हो। समूह चरणको अन्तिम खेलमा गैरबाती सिरियामाथि 3-2 को संघर्षपूर्ण जित निकाल्दै अस्ट्रेलियाले प्री क्वार्टर फाइनलमा स्थान बनाएको हो। पहिलो हाफ 1-1 को बराबरीमा सकिएको खेलको दोस्रो हाफमा अस्ट्रेलियाले 2 गोल गर्दै संघर्षपूर्ण जित हात पारेको हो। 54 मिनटमा अस्ट्रेलियाले 2-1 ले अग्रता बनाए पनि 80 मिनटमा सिरियाले गोल फर्काएपछि खेल 2-2 को अवस्थामा पुगेको थियो। इन्जुरी समयमा अस्ट्रेलियाले गोल गर्दै अघिल्लो चरणको यात्रा तय गरेको हो। समूह बी अन्तर्गतकै अर्को खेलमा जोर्डन र प्यालेस्टाइनले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। बराबरीसँगै जोर्डन 7 अङ्कमा समूह विजेता बन्दै 6 अङ्क सहित अस्ट्रेलिया समूहको उपविजेता बन्यो।
पाकिस्तान विरुद्धको टेस्ट सिरिज घरेलु टोली साउथ अफ्रिकाले क्लिन स्वीप गरेको छ। तेस्रो तथा अन्तिम टेस्ट क्रिकेटमा भ्रमणकारी पाकिस्तानलाई 107 रनले हराउँदै साउथ अफ्रिकाले सिरिज क्लिन स्वीप गरेको हो। 381 रनको लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रिएको पाकिस्तान चौथो दिन 273 रनमै समेटिएपछि घरेलु टोली सहज जित निकाल्न सफल बन्यो। उसलाई लक्ष्यमा पुग्न नदिन कासिगो रावडा र डुवान ओलिभियरले समान 3-3 तथा ड्वेन स्मिथले 2 विकेट लिए। असद साफिकले 65 र सदाब खानले not out 47 run बनाए पनि टोलीलाई जित दिलाउन सकेनन्। पहिलो इनिङ्समा पाकिस्तान 185 रनमा समेटिएको थियो। पहिलो इनिङ्समा 262 रन बनाएको घरेलु टोलीले दोस्रो इनिङ्समा 303 रन बनाउँदै पाकिस्तान सामु 381 रनको लक्ष्य छोडेको थियो। घरेलु टोलीका Quinton de Kock player of the series घोषित भए। साउथ अफ्रिका भ्रमणका क्रममा दुई राष्ट्रबीच 5 म्याचको वान डे र 3 म्याचको T20 series पनि हुनेछ।
अनुभवी विकेट किपर महेन्द्र सिंह धोनीको प्रेरणामा भारतले अस्ट्रेलिया विरुद्धको दोस्रो एक दिवसीय क्रिकेटमा 3 विकेटको जित हासिल गरेको छ। मंगलबार एडिलेडमा जित हासिल गरेसँगै भारतले श्रृंखला बराबरीमा ल्याएको छ। कप्तान विराट कोहलीको शानदार शतकको सहयोगमा पूर्व कप्तान धोनीले आफ्नो करियरको 334औं अन्तर्राष्ट्रिय एक दिवसीयमा इनिङको 4 बल अगावै भारतलाई जित दिलाए। सन मार्सको 131 रनको शतकीय इनिङ्सको सहयोगमा 298 रन बनाएको अस्ट्रेलिया विरुद्ध भारतले लक्ष्य पूरा गर्दै जित हासिल गरेको हो। 3 खेलको श्रृंखलामा शुक्रबार मेलबर्नमा हुने अन्तिम खेल निर्णायक हुने भएको छ। पहिलो खेलमा अस्ट्रेलिया 34 रनले विजय भएको थियो। हवस् त, यिनै प्रसंगसँगै आजलाई खेलकुद इन्द्रेणीको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसंगसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि सहकर्मी प्रकाश पाठक सहित म लक्ष्मी जीसी पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।